कहाँ?
हजुर।
माथिको? माथिको? पहिलोचोटि फल्यो अहिले।
थोरै फल थोरै फुलेको छ, फुल होइन, यसो रहेछ अलिअलि।
यसमा नि?
यसो पनि थियो नि।
यसो अहिले त फुल फुलेको छैन है?
अहिले त फुलेन।
मसिनो आएन अन्त त्यो ठुलो हुँदैन होला, अचार खानलाई हुन्छ होला है।
ठुलै हुन्छ यहाँ, राम्रै खाले आँप, सानो पाक्ने लोकल आँप। यहाँ पाखुरी उम्रिरहेको छ, तल्ल सार्नु पर्छ।
है बुवा?
पाखुरी क्या।
कहाँ त नि?
ए।
अहिले सारेर सर्छ त।
अलि पछि।
अनि त्यो बेकारमा भात त नहुने तपाईँले।
यहाँ त घिरौलो यति ठुलो गरेर पाक गर्दा त लामो घिरौलो पोहोर यो घिरौलो गरेर त।
त्यो घेराउलो बिउ कसरी जान्छ नि त।
च्याम्जाहरूबाट।
यहीँ सिखरामै छरिदिनु हुन्थ्यो नि त।
यो रुख पो अप्ठ्यारो झन्।
यो रुख धेरै अप्ठ्यारो क्या झन्, त्यो सर्लक्कै थियो, तल तलको घाँसै नरहेछ।
गोलबट्टी गरिदिनु।
काटिदिनु नि त त्यही ड्याङ ड्याङ। त्यस्ता कसरी जान्दैन, एउटा काटिदिनु न अलिक झ्याम्म भएको, भविष्यमा पनि जान सकिन्न त्यहाँ त। त्यहाँ त छैन घाँस।
धेरै दामी होइन क्या, अलि राम्रो पाखुरी छ।
ए रुखा चढाइ देखेर त बाख्रै नपाले नि हुने हो बुवा। यति गाह्रो हुन्छ रुखमा चढ्नलाई। पोहोर कसले काटेको थियो त नि यो रुख बुवा?
चोरले काटेको हुँदैन, हामीले कहिले काटेको र, कति वर्ष नकाटेको।
त्यही भएर बिग्रिया हो।
आँखाले बिग्रियो नि त।
कस्तो बिग्रिया है रुखै। जान थाल्यो। हो त्यही काटिदिनु न त्यही।
पलाउँदैन मर्छ।
म त्यहीँबाट पलाएपछि सजिलो हुन्छ नि त, अहिले जानु नि गाह्रो, अर्को वर्षचोटि जानु नि गाह्रो। अनि के त आगोमा चोरले काटेर लैजान्छ। त्यही काटिदिनु नि एउटा आगो। अँ त्यही काटिदिनु त। माथि कसरी जाने त नि, पलाइहाल्छ नि। हो त्यति भए पुग्छ अहिले।
घरि भइहाल्यो।
जम्मै सोचेको
एउटा रुखमा चढेर झर्ने र झर्नलाई त्यो रुखमा 10 मिनट, यो रुखमा 6 मिनट।
म चापेर झऱ्यो आज, म ढिलो झर्छु। छैन हाम्रो।
ल्याम। यो बाँस त खोलाले लैजान्छ।
बेसी लामो।